समीर सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ हजुर? त्यसै गरिकन आज आदन दशमी यतिखेर हामी श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय उपसचिव समीर तामाङज्यूलाई हामीले देखिरहेका छौँ। आज भिडामभिड रहेछ, के रहेछ सर, अलिकति जानकारी दिनुहोस् न हजुर।
होइन, यहाँ हाम्रो सदस्यता कार्डहरू वितरण भइरहेछ श्रम संस्कृति पार्टीको, होइन। र अहिले अचानक यो ग्रिन टीमा यसरी आउनुको पछाडि चाहिँ अब धेरै कन्फ्युजनका कुराहरू थिए, अब त्यो कन्फ्युजनहरू पनि हाम्रो हट्यो, होइन। हाम्रो चाहिँ नि निष्कुट निस्वार्थ सहितको एकदम अर्ग्यानिक श्रम संस्कृति पार्टी वैकल्पिक शक्ति भनेको चाहिँ श्रम संस्कृति मात्रै रह्यो अब। किन भन्दाखेरि जसले चाहिँ होइन यो देशको राष्ट्रको हितको लागि कोहीसँग पनि सौदाबाजी गर्दैनन् र निर्धक्क साथ अगाडि बढ्छन् भन्ने एउटा चाहिँ सन्देशसहितको एउटा चाहिँ श्रम संस्कृति पार्टी भएको हामीहरू गऱ्यौँ। र अब हिजो हामी अलिअलि कन्फ्युजन हुने सम्भावना थियो, अब कन्फ्युजन भएनौँ हामी भन्ने उहाँहरूको सन्देश पनि हो। आइरहनु भएको छ, अब आइराख्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। ल मेयर साहब अगाडि बढ्नुहोस्, हामी छौँ सबैजना, तपाईँहरू ठिक छ, एकदम राम्रो। मलाई यति धेरै यहाँ फोन पनि आइरहेको छ, होइन। ल है अब चाहिँ हामी चाहिँ एकदम निर्धक्क भयौँ, अब हाम्रो मन कन्फ्युजन छैन भनेर भन्नुभएको छ। त्यही हो।
के कुरामा चाहिँ कन्फ्युजनको कुरा भयो सर?
अब हिजो चाहिँ थियो नि त थुप्रै वैकल्पिक पार्टीहरू नयाँ भन्दै थियो नि त, अब नयाँ भन्ने पार्टी नै एउटा मात्रै त रहेछ लास्टमा त, श्रम संस्कृति पार्टी हो कि नहुनुहोस् त। अब ती पुरानाहरू जो चाहिँ पुरानै सत्ता साथ गरेर पुरानैसँग तपाईँको चाहिँ स्खलित भइसकेका पार्टीहरूको अब अस्तित्व के रहेर अब त्यो रहने कुरै भएन नि त। त्यसैले श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प पार्टी रहेछ भनेर अब जनता खुसी छन्। अब
त्यसै गरिकन अहिले बालेन, हर्क, कुलमान सबै एउटै किताबबाट लड्ने भयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन? त्यसै गरी एमाले काङ्ग्रेस पनि टिम मिल्दै गयो,
त्यो त भन्दैछु त पुरानोहरू गए, उनीहरू सबै पुरानो, एमाले काङ्ग्रेसको त कुरै नगर्दा नि हुन्छ उनीहरू।
नयाँ पनि मिलिरहेछ टिम टिम।
अनि नयाँ कहाँ मिल्यो त, नयाँको कुरै छैन, सबै पुरानै हो क्या।
के छ संसदीय पार्टीको चाहिँ?
त्यो मान्छेलाई भ्रम, त्यो त भनेपछि त त्यो भ्रम चिर्यो, अब सक्यो, होइन। अब नयाँ भनेको र वैकल्पिक शक्ति भनेको श्रम संस्कृति मात्र रह्यो अब भन्ने कुरा।
भने संसदीय पार्टी यो फागुन 21 गते सिङ्गल लड्छ, एक्लै लड्छ,
ए तेरिका कस्तो नलड्नु त नि, मजाले लड्छ नि।
सिङ्गल,
सिङ्गल लडेर बहुमत ल्याउँछ भनेपछि सकिएको नि कुरै, किन गर्नु पर्यो त त्यो?
कुनैसँग गठबन्धन हुँदैन।
ए तिनीहरूको त्यो एकछिन त्यो माथि हुन्छ र त्यो सबै तपाईँ हामीले बुझेका छैनौँ र नेपालको राजनीति कतिचोटि हामीले भन्ने, कति ठाउँमा भन्ने, श्रम संस्कृति पार्टी विशुद्ध तरिकाले अगाडि बढ्ने पार्टी होइन। र अर्को कुरो के छ भन्दाखेरि जुन अहिले गठबन्धनका कुराहरू आएका छन्, जुन के के मिलेका कुराहरू छन् नि, यी सबै हाम्रो नेपालले फेल खाइसकेको कुरा हो। अब मात्र हेर्न बाँकी र अब जनताले अनुमोदन गर्ने भनेको श्रम संस्कृति पार्टी मात्रै हो क्या। किनभने किन पनि त्यो भनेको छु भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी अहिले उदयमान भएको छ जसले खालि सत्ता प्राप्ति सत्ता लिने मात्रै कुरा गर्दैन, सबै जनतालाई जोडेर देशप्रतिको जिम्मेवारी वहन गर्नलाई सिकाउँछ, अगाडि बढाउँछ क्या यसले चाहिँ मात्रै। अरू चाहिँ के हो भन्दाखेरि चाहिँ खालि उनीहरू पद प्राप्ति गर्ने, प्रधानमन्त्री को बन्ने। अब पहिला पहिलाकोले एउटा खान्छ नि त होइन, नयाँ जोगीले अलिक धेरै के अरे खरानी धस्छ भने जस्तै अहिलेका नयाँ जोगीहरूले अलि हुँ भन्नेहरूले के गरिदियो त भन्दाखेरि चाहिँ अब पहिलाकोले त पदसम्म त लु बाँडेको फाँड त गरेको थिएन, अहिलेकोले त पुरै पद नै बाँडफाँड गरेर पाउनु कहिले कहिले अहिले नै तपाईँको चाहिँ हानिदिइसक्यो भनेपछि यहाँबाट के प्राप्ति हुन्छ भने यिनीहरूको स्वार्थ भनेको खालि त्यही पदै मात्रै हो, यिनीहरूले देश विकास गर्ने समृद्धि गर्नेतिर होइन है। यो चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो क्या आम जनताले, यति बुझेपछि त सकिगयो नि कुरै। र श्रम संस्कृति पार्टी एकदम स्टेट एक ढिक्का भएर यसरी अगाडि बढेको पार्टी हो, यहाँ तपाईँको कसैको मिसावट छैन, यहाँ निस्कोट
फल्ना प्रधानमन्त्री बन्ने, तपाईँ यो बन्ने, त्यो बन्ने, त्यो छैन।
त्यो छैन, जनतालाई हातमा हो नि त्यो त कसलाई बनाउने भन्ने त। अनि अहिले नै उनीहरूले डिक्लेयर गरिदिने को जनता कता के छ भन्ने कुरा बुझ्नु सुझ्नु छैन, जनता अहिले नै उ गरिदिने, त्यो त जनताको घोर अपमान भएन र। जनताले के भनेको छ त्यो कुरा बुझ्नु छैन होइन। अनि
उपसचिवज्यू, त्यसो भए संसदीय पार्टीले यो फागुन 21 गते निर्वाचन भएको खण्डमा लगभग मेचीदेखि महाकाली नेपालभरिबाट कति सिट ल्याउँछ त, ठ्याक्कै भनिदिनुहोस् त आजको दिनमा।
एकदम बहुमत ल्याउँछ निर्धक्क साथ, त्यो बुझ्नु पर्यो, बहुमत साथ आउँछ, त्यति हो ढुक्कसँगले।
भनेपछि त्यसै गरी अर्को पनि कुरा सोचौँ। अब यो संसदीय पार्टीले चाहिँ अब धरानमा हिजोसम्म त एमाले काङ्ग्रेसले जितिरहेको 84 होइन, हिजोसम्म जितिरहेको 84मा चाहिँ संसदीय पार्टीले लगभग कतिवटा वडा जित्छ जस्तो लाग्छ तपाईँको?
हो यो अहिले वडा जित्ने चुनाव होइन क्या यो चाहिँ अहिले, त्यो त पछि झन् बढिहाल्छ।
होइन, पछिको कुरामा चाहिँ यसो
अहिले चाहिँ हामी केन्द्रको कुरा गर्नुपर्छ, किनभने फागुन 21को कुरा गर्नु पऱ्यो क्या अहिले।
फागुन 21 गते लगभग मेचीदेखि महाकाली
अहिले चाहिँ वडा जित्ने त्यो जित्ने त्यतातिर जानु हुँदैन, हामी त्यो त सर्लक्कै जितिहाल्छौँ नि अहिले, अब भइसक्यो त्यो त सोध्ने कुरै होइन होइन।
भन्छ फागुन 21 गते लगभग धेरै सिट ल्याउँछ संसदीय पार्टीले।
श्रम संस्कृतिको सिद्धान्तले जित्छ, श्रमको नीतिले यो देश नेपाली जनताले जित्छ भन्ने कुरा हो क्या यो चाहिँ।
अब त्यसो भए हिजो तपाईँको एउटा फेसबुकमा हामीले देखेको थियौँ होइन, निकै दर्दनाक कथाहरू पनि भन्दै हुनुहुन्थ्यो होइन, मनका व्यथाहरू पोख्दै हुनुहुन्थ्यो। के रहेछ सर, अलिकति प्रश्न पारिदिनुहोस् न सारांशमा।
होइन, कथा व्यथा भन्दा पनि देशलाई जहिले तहिले हामीहरू तपाईँको चाहिँ नि एक प्रकारको हुन्छ नि, अब भ्रमको सिर्जनामा हामी बाँचिरहेका थियौँ, बाँचिरहेका छौँ नेपाली जनताहरू जहिले पनि।
व्यथा निकै दुखदायी थियो।
राजनीतिक भन्ने चिज बडो अचम्म चिजको रहेछ क्या, यो मान्छेलाई भ्रम छरेर गरिने राजनीतिले धेरै लामो टिक्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी त्यो यस्तो भ्रमिक कुराहरूमा नजाउँ है। जनताले चाहिँ छुँदा छुने, ओइ भन्दा होइ भन्न सक्ने सरकार होइन, प्रत्याभूति हुने खालको पारदर्शिताको छडी चलाएको श्रम संस्कृति पार्टीले हो नि त होइन। आज धेरै मान्छेले के गर्छन् भन्दा हर्क साम्पाङले किन विरोध गरेको यताउति नयाँ हुन्छ, कसैले विरोध गरेको छैन हामीले है, कसैको विरोध गरे होइन, प्रश्न गर्दाखेरि जवाफ दिन सक्ने हुनुपर्छ, त्यसको जवाफ पनि दिनुपर्छ भन्ने मात्रै हो क्या हामीले, त्यो तरिकाले हामी बुझ्छौँ।
ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ उप सचिवज्यू देश विदेशमा हेर्नेको तमाम दर्शकवृन्दलाई?
निर्धक्क साथ तपाईँहरू कन्फ्युजन नहुनुहोस्, तपाईँहरू दायाँ बायाँ के नसोच्नुहोस्, यो धरतीमा टेक्नु भएको छ, त्यो माटोलाई सम्झिनुहोस्, यो माटो भोलि रहला नरहला भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ होइन। आज मेरो हो भन्दैछौँ, भोलि गएर यो हाम्रो रहेन भन्ने स्थिति नआओस्। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टीमा निर्धक्क साथ है यो माटोलाई सम्झेर, यो माटोले दिएको उत्पादन खाएको सम्झेर श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा ड्याङ्की ड्याङ तपाईँको मत जाहेर गर्नुहोस् भन्छु म।
सोलुखुम्बु ओखलढुङ्गो त्यसै कटारी सकेर अब भावी योजना के छ समीर सर?
सबै अब हामी सबै छ त मोरङ यता थुप्रै, अब हामीहरू जिल्ला स्तरीय सकियो, अब नगरकोहरू हुँदै जान्छ, त्यसरी जान्छ।
अब कुन ठाउँतिर जाँदै हुनुहुन्छ? प्रदेश नम्बर 1 लगभग लगभग सक्यो भन्ने कुरा आएको छ, के रहेछ?
14वटा जिल्ला सबै सकियो।
सक्यो प्रदेश नम्बर 1।
अब जिल्ला स्तरीय चाहिँ अब हामी नगर स्तरीयहरू पनि छ नि त हाम्रो, तिनीहरू पनि हामी गरे गरे गर्छौँ, किन जनता त हामी जागृत गराउनु पऱ्यो।
समीर सर, त्यसै गरिकन अब तपाईँलाई थाहा छ नेपाल त धेरै ठुलो छ नि त, अब 1 नम्बर सक्दैछ, अझै अन्य ठाउँ पनि छ होइन, अब कसरी भ्याउनुहुन्छ र? अब फागुन 21 गते पनि आउन आँट्यो, अब
जान्छौँ हामी सबै ठाउँमा जान्छौँ त, एकदम जान्छौँ, सबैलाई आह्वान गरिरहेका छौँ। यी तपाईँको मिडिया मार्फत पनि हामी गइरहेका छौँ, उहाँहरूको सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, सत्य के हो त्यो कुराहरू तपाईँले बुझिराख्नु भएको, देखिरहनु भएको छ।
पश्चिमको कुना कप्चा पनि पुग्नुहुन्छ सबैतिर।
पुग्छौँ मजाले।
ल त्यसो भए अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ त यो फागुन 21 गतेको तमाम नेपाल देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई, शुभचिन्तकहरूलाई?
अब तपाईँहरूको हातमा छ होइन। अब नेपाली जनताले देखाउने एउटा सचेत नागरिकको देश हो भनेर देखाउने बेला आएको छ। अब त्यो तपाईँहरूलाई सबैजनालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू अब दायाँ बायाँ नगरिकन होइन श्रम संस्कृतिको महाअभियानमा जोडिनुहोस् भन्न चाहन्छु।
मान्छे चेन्ज गर्नु नगर्नुहोस्, तर भोट चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा हो तपाईँको
एकदम त्यो त एकदम। अब मान्छे नै पनि परिवर्तन गर्छ, हिजो गफ मात्रै गर्ने होइन, अब ढुङ्गा बोक्ने भएर चेन्जै हुनुपर्छ भन्छु म त अझ डाइरेक्टली।
डाइरेक्टली होइन?
किनभने किन गफ गर्ने मात्रै हुने होइन, हिजो चाहिँ नि तपाईँको गफ सुन्ने मात्रै थियौँ होइन, हामीलाई अफिमको नसा जस्तो, अफिम भनेको थाहा छ नि तपाईँलाई, अफिमको नसा जस्तो नसाडेले चाहिँ तपाईँको नसा बिना बाँच्न नसक्ने भएका नेपाली के अरे नसाडे जनता के अरे एउटा प्रयोगकर्ताले अब नेपाली जनताले मिठो मात्रै सुन्न सक्ने, अलि चिल्ला चाप्ला मात्रै कुरा सुन्ने खालको त्यो नसाबाट निस्किनु पर्यो, अलिक खस्रो पनि सुन्नु पर्यो क्या, अलिकति तपाईँको फरक हेर्नु पर्यो, त्यो भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
ज्ञानप्रसाद राई, धरान 19 चौकीबारी येलुङ चोकको हो। अब अहिले म चाहिँ यहाँ हर्क साम्पाङ हाम्रो मेयर साहबको यहाँ सानो कार्यक्रम भएर यहाँ उपस्थित भएको। अब हामी चाहिँ कस्तो भनेदेखि अहिले देशव्यापी पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा उहाँले चाहिँ डरलाग्दो कार्यक्रमहरू गरिराख्नु भएको छ। अनि देश विदेशमा बस्नुहुने हाम्रा सम्पूर्ण साथीभाइ जेनजी भाइहरू बहिनीहरूले पनि सबै हेरिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ म के भन्छु भनेदेखि अहिले आउने अब यो चुनावमा चाहिँ तपाईँ हामी सबै मिलेर जो राम्रो उहाँलाई चाहिँ हामीले भोट दिनु पर्यो। हाम्रोलाई नदिने, हाम्रोलाई अहिले दिँदा दिँदाखेरि देश बिग्रिएर के के मात्रै भएको छैन भन्नुहोस् त। कोही बचाउ बचाउ भनेर कोठाभित्र लुक्ने, कोही हेलिकप्टरमा ढुङ्गा खाँदै उडेर जाने, यस्ता हाम्रा नेताहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको नयाँ आउने जति पनि नेताहरू हुनुहुन्छ, म यो त्यो भन्दिनँ, तर हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पुरानोले गर्दा गर्दा उहिले सत्ययुगमा पनि तपाईँको दशरथचन्द्र राजाले आफ्नो चारै भाइ सुपुत्रहरूलाई राखेर म अब बुढो भएँ, मैले अब तिमीहरूलाई राज्य सुम्पिनुपर्छ भन्दाखेरि रामलाई त्यसरी सुम्पेको हो। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले कति बुझेको छु, मभन्दा धेरै बुझ्ने तपाईँहरू हुनुहुन्छ होला।
तथापि मभन्दा नबुझ्ने पनि कोही हुनुहुन्छ होला, तर हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो यो देश बचाउनुको लागि, हामीले सबै रोजीरोटी यही नेपालमा पाउनुको लागि चाहिँ अलिकति नयाँ पुस्तालाई हामीले चाहिँ राज्य चलाउनु दियौँ भने राम्रो लाग्छ। धेरै नै हामीले खेपिसक्यौँ होइन, त्यसले गर्दा अप्ठ्यारो सिर्जना छ। त अहिले आउने जति पनि चुनावको माहौलमा चाहिँ तपाईँ हामीले मेरै मित मेरै मित दाजु भन्नुभन्दा पनि अलिकति यसो विचार गरेर आफूले जो चाहिँ राम्रो हो उहाँलाई चाहिँ हामीले छानौँ। म यति मात्रै भन्छु। हस् त, thank you. धन्यवाद।